Hello everyone, welcome back to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पहिला जस्तै केही नेपाली सेन्टेन्सहरू लिएर आएको छु जुन इङ्ग्लिस ट्रान्सलेसन गर्न गइरहेको छु हैन। सेन्टेन्स के छ भनेपछि आज यो गोइङ टु को बारेमा छ हैन। तपाईले यो माथि स्ट्रक्चर हेरिसक्नुभयो होला हैन। बी भर्ब अनि going to plus V1 plus object. So मैले आज यसैको सबै सेन्टेन्सहरू लिएर आएको छु हैन। गोइङ टु को सब्जेक्ट लिएर आएको छु, जस्तै म खाना खान वाला छु, म जानेवाला छु, कुनै पनि काम हैन, कुनै पनि काम कसैले यो गर्नेवाला छ, खेल्नेवाला छ, नाच्नेवाला छ हैन, नुहाउनेवाला छ हैन, यस्तो जुन सब्जेक्टहरू छ त्यसैको बारेमा टपिक बनाएर आज नयाँ टपिक लिएर आएको छु मैले। सो आज जस्तै यो गर्नुभन्दा पहिला मैले एउटा कुरा भन्छु, जस्तै कुनै पनि काम गर्नेवाला, म गर्न गइरहेको छु, गर्न आँटेको छु, यस्तो केसमा सेन्टेन्स आउँदाखेरि हामी गोइङ टु प्लस लगाउँछौँ, गोइङ टु प्लस V1, अनि कुन टेन्स हो त्यो टेन्स अनुसारको बी भर्ब लाएर अनि going to plus V1 plus object लाउने हामी। अहिले अब सेन्टेन्स गरेपछि तपाईँले थाहा पाउनुहुन्छ होला। सो let's start गरौँ हैन। आजको फर्स्ट सेन्टेन्स के छ भनेपछि तिमीले आज गाली खानेवाला छौ। अब यहाँ फर्स्ट सेन्टेन्स हेर्नु त हैन, तपाईँले यसमा चाहिँ तिमीले गाली खानेवाला छौ। अब तिमीले गाली खानेवाला छौ मैले पहिले भन्दिएँ हैन। अनि पहिला सब्जेक्ट तिमीले, अनि त्यसपछि बी भर्ब, अनि going to V1 plus object, यही स्ट्रक्चर हेर्नु भएको छ तपाईँले हैन। अनि त्यसपछि पहिला सब्जेक्ट you, जुनसुकै सेन्टेन्स बनाउँदाखेरि हैन प्रायःजसो सबभन्दा पहिला हामी सब्जेक्ट नै लेख्न पर्छ। सो सब्जेक्ट you भयो। अब बी भर्ब यसमा के हो? बी भर्ब भनेको आर, युसँग त आर लाग्छ, अनि युआर। अब के लेख्ने? अब स्ट्रक्चरमा हेर्नु भएको छ गोइङ टु। अब यो जस्तै गाली खानेवाला, अब यो इटवाला होइन के, अनि इट भनेको खाने यस्तोवाला होइन। अब गाली खाने मिनिङ भर्ब के हो भने तपाईँले थाहा पाउनुपर्छ हैन। अब गाली खाने भनेको तपाईँले गेट स्कोल्डेड भन्छ, गेट स्कोल्डेड भनेको गाली खाने, अनि गेट यो जान्नुपर्छ तपाईँले, गेट अनि स्कोल्डेड, स्कोल्डेड, गेट स्कोल्डेड। अनि आज, यो आज टाइमिङलाई लास्टमा लेख्न पर्छ कि पछाडि लेख्न पर्छ हैन, कि सुरुमा कि अगाडि कि पछाडि लेख्न पर्छ। सो पछाडि लेखिदिएँ मैले हैन। You are going to get scolded. अब तपाईँले यो हेर्नुभयो होला हैन, यो गेट स्कोल्डेड यो त V2 हो भनेर हैन, तर यो V2 लागेको छैन, यसको चाहिँ V1 हो। यो गेट स्कोल्डेड भनेको गाली गर्नु हो, गाली खानु हो। अनि सो यो जस्तै V2 भनेको स्कोल्डेड हुन्न, यो जस्ताको त्यस्तै हो। यो गोट स्कोल्डेड लेख्यो भने बल्ल V2 हुन्छ है। सो नेक्स्ट गरौँ। नेक्स्टमा के छ? आज पानी पर्नेवाला छ। अब आज पानी पर्नेवाला छ, अब मौसमको कुरा भएपछि हैन तपाईँले यसमा चाहिँ सब्जेक्ट छैन, सब्जेक्ट देख्नु भएको छ, यहाँ सब्जेक्ट छैन, आज पानी पर्नेवाला छ। सो यसलाई हामीले कसरी सबभन्दा पहिला यसलाई हामीले कसरी सुरुवात गर्ने? सो यस्तो मौसमका कुराहरू गर्दाखेरि हामी सब्जेक्ट आफैले बनाउनु पर्छ, it. अनि आज पानी पर्नेवाला छ, इट भनेको त सिङ्गुलर हो, सिङ्गुलरमा के लाग्छ? अनि बी भर्ब के लाग्छ? इज. अनि आज पानी पर्नेवाला छ, अनि अब के लाउने? स्ट्रक्चर मैले के भन्थेँ? गोइङ टु, यो पर्नेवाला छ भनेपछि यो गोइङ टु लगाइहाल्ने जुनसुकै काममा। अब V1 के हो? पानी पर्नु भनेको रेन। अनि आज भनेको टुडे। सो यति हो। सो नेक्स्टमा के छ? आज तिमी ढिलो हुनेवाला छौ। अब आज तिमी ढिलो हुनेवाला छौ। अब यो आजलाई जुन टाइमिङ छ कि अगाडि कि पछाडि लेख्न पर्छ, म पहिले भन्दैछु हैन, कि अगाडि लेख्ने कि पछाडि लेख्ने। सो मैले टुडे भनेर अगाडि लेख्दिएँ हैन, टुडे भनेको आज। अब तिमी ढिलो भने हुनेवाला छौ, अब सब्जेक्ट के हो? तिमी हो, तिमीलाई त यु हैन, अनि यु। अब मैले भनिदिएँ, अब युमा के लाग्छ तपाईँलाई थाहा होला हैन, बी भर्ब भनेको आर, यो आर भनेको नै बी भर्ब हो, युआर। अब के लाउने? अब going to, you are going to. अब V1 के हो? ढिलो हुनेवाला, अनि लेट।
यति हो। सो नेक्स्ट, सो गाइज यो आज पानी पर्नेवाला यो डबल भएछ, यसलाई चाहिँ काटिदिउँ। सो नेक्स्ट भनेको म खाना खानेवाला छु। अब यो सिम्पल छ, तपाईँ सबैले बनाउन सक्नुहुन्छ हैन। म खाना खानेवाला छु भनेपछि सब्जेक्ट भनेको आई हो हैन, आईसँग बी भर्ब एम लाग्छ। अनि म खाना खाने, अब के लेख्ने? Going to, going to. अब खाना खानेले के भन्छ? Have food पनि भन्छ, it food पनि भन्छ। इट लेखे पनि हुन्छ, have food पनि लेखे हुन्छ। खाना खानु भनेको इट हो, it food. So नेक्स्टमा के छ भनेपछि म एउटा नयाँ बाइक किन्नेवाला छु। अब यसमा तपाईँले जस्तै किन्नुलाई के भब हुन्छ त्यो त्यति त्यो जान्नुपर्छ तपाईँले। म एउटा नयाँ बाइक किन्नेवाला छु, म भनेको त आई हो होइन, म अनि आईसँग त एम लाग्छ, I am होइन। अनि अब किन्नेवाला छु, अब गोइङ टु लाउन पर्यो, गोइङ टु होइन। अब किन्नुलाई के भन्छ? बाई, बाई अनि एउटा नयाँ बाइक होइन, अ न्यू बाइक। सो यति हो। नेक्स्ट के छ भनेपछि मेरो साथीले आफ्नो बाइक बेच्नेवाला छ। अब यो तपाईँले चाहिँ बेच्ने भनेर भब के हो त्यति त थाहा पाउनुपर्छ होइन। अनि मेरो साथी भनेको यसमा सब्जेक्ट कुन हो? मेरो साथी, my friend. यति त तपाईँले थाहा होला होइन, my friend होइन। अनि my friend अब के आउँछ? मेरो फ्रेन्डमा एउटा हो, इज, अनि गोइङ टु होइन। अब बेच्नुलाई के भन्छ? बेच्नुलाई V1 लाउन पर्यो, सेल। अब के बेच्ने? अब मेरो साथीले होइन बाइक बेच्नेवाला छ। अब आफ्नो बाइक भनेको his bike होइन, अनि his bike, his bike आफ्नो बाइक बेच्ने हो। सो नेक्स्टमा के छ? तिनीहरू क्रिकेट खेल्नेवाला छन्। अब तिनीहरू क्रिकेट खेल्नेवाला छन्। अब यो खेल्ने भनेर त भब तपाईँले थाहा हुनु पर्यो। अनि यो तिनीहरूलाई के भन्छ त्यो पनि थाहा हुनु पर्यो। तिनीहरू भनेको दे हो। अनि अब दे भनेको त प्लुरल हो, प्लुरलमा के लाग्छ? They are लाग्छ। They are अब के गोइङ टु। अनि खेल्नुलाई के भन्छ? प्ले, प्ले। अनि क्रिकेट के खेल्ने? क्रिकेट खेल्ने, cricket. They are going to play cricket. So नेक्स्टमा के छ भनेपछि तिनीहरू नाच्नेवाला छन्। तिनीहरू नाच्नेवाला छन्। अब नाच्नुलाई डान्स भन्छ, त्यो त सबैले थाहा छैन। अब तिनीहरू भनेको त दे हो होइन, दे। अब देमा त आर लाग्छ। They are going to dance, they are going to dance, बस यति हो। सो नेक्स्टमा के छ भनेपछि म अब नुहाउनेवाला छु। म अब नुहाउने, अब नुहाउनुलाई इङ्ग्लिसमा के भन्छ त्यो त तपाईँले थाहा हुनु पर्यो। V1 भनेको के हो थाहा हुनु पर्यो होइन। नुहाउनुको भब त थाहा हुनुपर्छ तपाईँले, मिनिङ त अलिअलि होइन। अब म भनेको त आई होइन। अब यो न अब छ नि, अबलाई पछाडि लेखे पनि हुन्छ होइन, अगाडि लेखे पनि हुन्छ। सो अगाडि लेखिदिउँ नाउ होइन, नाउ म होइन, मलाई आई होइन, म नुहाउनेवाला छु भनेपछि आईमा के लाग्छ? एम, I am. अब गोइङ टु, स्ट्रक्चर अनुसार गोइङ टु होइन। अब नुहाउनुलाई के भन्छ? Take a bath, have a bath, के लेख्नुहुन्छ? टेक अ बाथ होइन, टेक अ बाथ भनेको नुहाउनु, V1 हो यो भनेको। सो नेक्स्ट, हामीले रमाइलो गर्नेवाला छौँ। अब यो रमाइलो गर्नुलाई के भन्छ इङ्ग्लिसमा होइन, तपाईँले यति कुरा त ध्यान राख्नुपर्छ, यति कुरा त थाहा हुनुपर्छ है। अब हामी भनेको त उही हो। अब उहीसँग बी भब के लाग्छ? आर। अब के लगाउने स्ट्रक्चर अनुसार? मैले भने बी भब पछि about to plus V1। अब अबाउट टु लगाए पनि हुन्छ, गोइङ टु लगाए पनि हुन्छ। हामी गोइङ टु सिकिरहेछौँ है, गोइङ टु। अब के रमाइलो गर्नेवाला छौँ। अब रमाइलो गर्नलाई have a fun, रमाइलो गर्नु भनेको have a fun, V1 हो यो भनेको। अनि नेक्स्ट भनेको म अङ्ग्रेजी सिक्नेवाला छु। म अङ्ग्रेजी सिक्नेवाला छु भनेपछि तपाईँले सिक्ने भनेको के हो त्यति भब त थाहा हुनु पर्यो होइन। अनि मलाई के भन्छ इङ्ग्लिसमा? आई आई, अनि आईसँग के लाग्छ? Is MR के लाग्छ त्यति थाहा हुनु पर्यो। I'm लाग्छ होइन, बी भर्ब भनेको ए एम हो, I'm. अनि फेरि अब स्ट्रक्चर अनुसार गोइङ टु, अब V1 के हो? सिक्नुलाई के भन्छ? लर्न भन्छ। अनि लर्न, अब के सिक्ने? इङ्ग्लिस सिक्ने। सो यति हो। सो नेक्स्ट गरौँ होइन। म इन्जिनियर बन्नेवाला छु, म इन्जिनियर बन्नेवाला छु। अब इन्जिनियर बन्नेवाला छु, यो कुनै मेकवाला होइन के, म इन्जिनियर हुनेवाला छु भनेको के। I am going to होइन। अब यो बन्ने मेकवाला मेक नलाउनु होला है। I am going to become a होइन, इन्जिनियरमा एन लाउन पर्यो है इन्जिनियरमा, किनकि यो कन्सोनेन्ट होइन भवेलमा आउँछ इन्जिनियर भनेको, यस्तो यसको उस के अरे साउन्डिङ। अनि इन्जिनियर, इन्जिनियर होइन, यो एन अ तपाईँले यो कन्सोनेन्ट र भवेल साउन्डहरू होइन थाहा पाउनुपर्छ, कुनमा अ लाग्छ कुनमा एन लाग्छ है, त्यो अनुसार। सो नेक्स्ट होइन, म कार्यालयमा पुग्नेवाला छु। अब यो पुग्नेवाला भनेपछि पुग्नु भनेको त भर्ब तपाईँले थाहा हुनु पर्यो होइन। अनि म भनेको त आई भनेको, आईसँग त एम लाग्छ होइन, I'm. अब पुग्नेवाला छु भनेपछि I'm going to, अनि पुग्नुलाई के भन्छ? रिच। अब रिच भनेको V1 भयो, रिच। अनि कहाँ पुग्ने? अफिस, अफिस, कार्यालय भनेको अफिस हो। सो नेक्स्ट होइन, नेक्स्टमा के छ? म तिमीलाई फोन गर्नेवाला छु। अब म तिमीलाई फोन गर्नेवाला छु, यो त सजिलो छ होइन। I'm होइन, I'm. अब I'm पछि के लाग्छ? बी भर्ब पछि गोइङ टु होइन, I'm going to. अब फोन गर्नेवाला छु, अनि फोन गर्नु भनेको त कल हो होइन, V1 भनेको कल हो। I am going to call, अनि तिमीलाई भनेको you. So यति हो, तपाईँले धेरै जान्नुपर्ने छैन होइन, अलिकति दिमाग ट्रिक लगायो भने होइन ठ्याक ठ्याक बनाउँदै जानुहुन्छ यस्ता क्वेसनहरू त, यस्ता सेन्टेन्सहरू त। सो नेक्स्ट गरौँ होइन, म गृह कार्य सकिनेवाला छु। अब म गृह कार्य सकिनेवाला छु भनेपछि म खतम फिनिस गर्नेवाला छु, आई होइन। अब आईसँग त एम लाग्छ, अनि सकिनेवाला छु, I am going to होइन, सकिने भनेको त अब म खतम गर्न फिनिस गर्नेवाला छु के, अनि फिनिस, अनि कसको? मेरो गृह कार्य हो, my homework. So यति हो। नेक्स्टमा के छ भनेपछि म तिमीलाई भेट्नेवाला छु। अब भेट्नु भनेको त मिट हो, भर्ब भनेको तपाईँ सबैलाई थाहा होला होइन। अनि आई हो, आईसँग त एम लाग्छ, I'm. अनि फेरि के भेट्नेवाला भनेपछि गोइङ टु होइन, अनि भेट्नुलाई के भन्छ? मिट, मिट। अब कसलाई? तिमीलाई भनेपछि you, I am going to meet you. अब यहाँ हेर्नुहोस् नेक्स्ट होइन, राम छिट्टै बिहे गर्नेवाला छ। अब राम छिट्टै बिहे गर्नेवाला छ। अब बिहे गर्नुलाई के भन्छ होइन, भर्बलाई भर्ब कसरी ल्याउने होइन, तपाईँले थाहा हुनुपर्छ। अनि अब राम लेख्न पर्यो होइन, सब्जेक्ट भनेको त राम, रामसँग त इज लाग्छ बी भर्ब होइन, राम इज। अनि त्यसपछि बी भर्ब पछि गोइङ टु लाउनु पर्यो, गोइङ टु होइन। अनि बिहे गर्नेवाला छ भनेपछि अनि गेट मेरिड, गेट मेरिड। अब छिट्टैलाई के भन्ने? सुन, सुन। अब तपाईँले यहाँ मेरिड इडी थप्नु भयो होला, V2 हो भनेर त त्यस्तो नठान्नु होइन, यो V2 होइन, V2 बन्नलाई यहाँ गोट मेरिड भयो भने बल्ल V2 हुन्छ है। मैले भने V1 नै लाग्छ, V1 नै लाग्छ है यस्तो केसमा, यस्तो सेन्टेन्सहरूमा। अनि ऊ डक्टर बन्नेवाला छ। अब यस्तो खालको हामीले गरिसकेका छौँ होइन। ऊ भनेको त ही होइन, अनि हीसँग इज लाग्छ, he is होइन, he is. अब गोइङ टु बिकम होइन, बिकम अ डक्टर। सो यति हो, तपाईँले धेरै जान्नुपर्ने छैन होइन। अब तपाईँले अलिकति दिमाग अनि लगाएपछि तपाईँले सबै बनाउन सक्नुहुन्छ, सजिलो छ। आज त पढाएको कति बुझ्नु भएन तपाईँहरूले होइन। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मेरो च्यानल नयाँ हो होइन, मोटिभेटको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्नुहोला मेरो भिडियोहरूमा। So thank you for watching.